होइन। अब टिओभी भनेर अब भनेको छैन, अहिले न्युजमा आएअनुसार चाहिँ एउटा तिब्बतियन ओरिजिन ब्लोड भन्ने होइन, एउटा त्यो फुल फर्म टिओभी लेखेको कालो टी सर्ट र प्लस जकेटहरूमा होइन लगाएर बाइकमा हो, त्यो बाइकमा आएर जुन आन्दोलनको क्रममा चाहिँ होइन, जुन आन्दोलनकारीकै रूपमा अब त्यो भिडमा देखियो होइन, त्यो के लाग्छ यो न्युज चाहिँ?
त्यही त हो, त्यही त, त्यो टी-सर्टमा बकाइदा देखिन्छ पनि हो। अनि झन्डाहरू पनि छ उनीहरूको आफ्नै, कालो झन्डा छ हो।
अब पत्रकारले चाहिँ होइन, उहाँ पत्रकारले चाहिँ अब अलिकता आफूले अलिकता हुन्छ नि हाइलाइट हुनलाई भने होला कि साँच्ची कि के होला जस्तो लाग्छ होइन।
होइन यो हो हो, यसलाई चाहिँ मेन हामीले कसरी हेर्नुपर्छ भने यदि उनीहरू नेपाली नै, पहिला चाहिँ म के भन्छु भने उनीहरू नेपाली हुन् कि होइनन् त्यहाँ पहिचान खोज्नु पर्यो।
अब शङ्का उपशङ्का छ नि त, हो जस्तो पनि छ, होइन जस्तो पनि छ क्या, के भन्ने होइन। हो
यदि नेपाली होइनन् भने किन हाम्रो देशको आन्दोलनमा सहभागी भए त?
हो हो कुराहरू हो
यो अहिलेको सरकारले एकदम छिटो चाल्नुपर्ने कदम हो यो, एकदमै इमिडिएटली।
हो
नेपाली हो भने ठिक छ, केही फरक पर्दैन।
हो
नेपाली हो भने चाहिँ किन त्यो लुगाहरू लगायो होइन, त्यतातिर खोजीतिर जाओस्।
हो तिनीहरूले
सुरुमा नेपाली हो कि होइन उनीहरूको पहिचान खोज्नु पऱ्यो क्या। पहिचान खोजेपछि यदि होइन रहेछ भने उनीहरूलाई त एकदम छिटो कानुनी दायरामा ल्याउनै पर्छ यो, किनकि विदेशी शक्तिहरूको चलखेल पनि हुनसक्छ होइन। हामी नेपाल एउटा सानो गरिब देश भन्छौँ होइन, विदेशीहरूले धेरै चलखेल खेलिरहेको हुन्छ क्या।
अब नेपालको जस्तो ठाउँमा त्यो पनि संवेदनशील समयमा अब त्यो हुन्छ नि एउटा जेनजीको आन्दोलनमा त्यो तिब्बत ओरिजिन ब्लोड भन्ने हामीसँग बालै भएन नि होइन, त्यो हामीसँग सरोकारै छैन नि, त्यो अर्काको होइन, तिनीहरू देशको नागरिक होइनन् होइन, देशको नागरिक होइनन्, सपोज मानौँ होइनन् भने त्यस्तो ड्रेस लगाएर त्यस्तो हुन्छ नि अलिकता उग्र स्वभावमा त्यसरी आउनु भनेको त्यति बेलाको समयमा शङ्कास्पद पनि हुन्छ क्या होइन।
त्यही त, अनि मतलबै भएन नि। विथिन 2 डेजको आन्दोलनमा अर्काको देशको मान्छे आएर आन्दोलनमा सहभागी हुनु भनेको अनि एकदम प्लानिङै हो जस्तो देखियो यदि देशको नागरिक होइन भने त।
जे अहिले हाम्रो जेनजी आन्दोलन चाहिँ कता कताबाट कहाँ कहाँबाट यो चाहिँ हाइज्याक भएकै हो होइन, धेरै कुराहरूबाट हाइज्याक भएको देखिन्छ। जस्तो कि अब त्यत्रो ड्रेसहरूको प्रिपरेसन गर्नु भनेको जेनजीको आन्दोलन हुँदैछ र हामीले यो गर्नुपर्छ भनेको एकदम पूर्व प्लानिङ देखिन्छ क्या होइन, एकदमै न
यो प्रि प्लानिङै देखिन्छ के। विथिन 24 आवरको आन्दोलनमा त्यत्रो चाहिँ अब त्यो होइन भनौँ न त्यो ड्रेस लगाएर, अब त्यही त ड्रेसै बनाएको छ, झन्डै छ बकाइदा होइन।
ड्रेसै बनाएछन्, अब पछाडि त्यसो चाहिँ लोगो बनाएछन्, झन्डा बनाएछन् होइन, अब यो प्लानिङ नै हो।
अब त्यसरी आउनु भनेको यो प्रि प्लानिङ नै हो होइन। अब विदेशी राष्ट्रहरूको चलखेल हो या त नेपालकै मान्छेहरू हुन्, त्यो चाहिँ अहिलेको अन्तरिम सरकारले एकदमै छिटो
त्यो पनि होइन, नर्मली त्यस्तो टी सर्ट पनि एक दुईजनाले लगाएर हिँड्नु त ठिकै, त्यो ग्रुपमा त्यसरी
त्यही त,
हो, ग्रुपमै
एउटा होइन
फेरि
छ बकाइदा ग्रुपमै
समूहमै।
बाइक प्रत्येकसँग बुलेट बाइक छ होइन त,
हरेकसँग लगभग बुलेट बाइकै छ।
अब त्यही हो कि नै त्यो पनि थाहा छैन होइन, तर अब अहिले अनुसार कालो सको कालो के लुगा लगाएर मुख छोपेर मास्कहरू लगाएर होइन जुन बाइकमा आइरहेको थिए भन्ने कुरा गर्दाखेरि त अब त्यही देखिन्छ होइन, सामाजिक सञ्जालमा भएका फोटोहरूको आधारमा भन्नुपर्दाखेरि होइन।
हो हो हो,
अब वास्तविक चाहिँ के हो अलिकता सोच्दाखेरि अलिकता होइन, वास्तविकता हामीलाई पनि थाहा छैन, अब त्यो आउँदै गर्ला, तर अहिले हेर्दाखेरि चाहिँ अलिकता षड्यन्त्र नै हो कि केही हो कि होइन।
होइन एकदम शङ्कास्पद नै देखिन्छ अहिलेको भिडियोहरू समाचारहरू हेर्दाखेरि।
एकदम प्लानिङका साथ गरेको देखियो होइन।
तर यसलाई चाहिँ अब तत्कालै एकदम छिटो।